नवराज सिम्खडा सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब राप्रपाले राजाको जन्मोत्सव मनाउने भन्ने कुरा हामीले सुनेको थियौँ हैन, त्यो कति सत्य?
श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवको जन्मोत्सव हामीले निरन्तर रूपमा मनाउँदै आएका छौँ। यसपटक पनि असार 23 गते 11 बजेदेखि 2 बजेसम्म निर्मल निवासमा सर्वसाधारण सम्पूर्ण नागरिकलाई प्रवेश गरेर शुभकामना लिने काम दरबारबाट विज्ञप्ति आएको छ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले मनाउँदछ।
त्यसको औचित्य अरू पार्टीले नमनाउने, राप्रपाले मात्रै मनाउने, त्यो चाहिँ किन?
अरू गणतन्त्रवादी, हामी राज संस्थावादी, फरक छ नि। हामी राजासहितको प्रजातन्त्र चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ यो मुलुकमा भनेर जुन निरन्तर लागिरहेका छौँ, हाम्रो आस्थाको केन्द्र हो राज संस्था। हाम्रो मात्रै होइन, मुलुकको आवश्यकता हो राज संस्था। त्यस कारणले गर्दा हाम्रो श्रद्धा निरन्तर रूपमा राज संस्थाप्रति प्रतिबद्ध छ।
अब जस्तो पूर्व राजा ज्ञानेन्द्र शाह भन्नुपर्नेहरूले राजा राजा भनिराख्छन् भनेर पत्रकारहरूलाई पनि आलोचना आउँछ, त्यो पूर्व राजा पूर्व राज संस्था नै छोड्न किन सक्नुहुन्न तपाईँहरू?
सर्वप्रथम त राजा पूर्व हुनको लागि अर्को राजा भएको भए पूर्व हुने हो। जस्तै प्रचण्ड हटेर केपी ओली प्रधानमन्त्री हुनुभयो, प्रचण्डजी पूर्व प्रधानमन्त्री हुनुभयो, शेरबहादुरजी पूर्व प्रधानमन्त्री हुनुभयो लगायत राज संस्था हटेपछि अर्को राजा आएको छैन। राज संस्था हटाइएको होइन र राज संस्थालाई षड्यन्त्रपूर्ण ढङ्गबाट, एउटा जालझेरपूर्ण ढङ्गबाट केही समयको लागि विस्थापित गरिएको छ। यो जालझेल, यो षड्यन्त्र, यसको कुरा पछि गरौँला। र अर्को राजा नभएसम्म उहाँ राजा नै हो र अहिले पनि हामीले श्री 5 ज्ञानेन्द्र वीरविक्रम शाहदेव भनेरै सम्बोधन गर्छौँ।
अब तपाईँहरूले राज संस्था पुनर्स्थापना गर्नको लागि त्यत्रो आन्दोलन गर्नुभयो, तर त्यो आन्दोलन त तुई हो होइन?
यो धेरै नेपाली जनताको मनमा यो प्रश्न छ, प्रश्न उठाइरहनु भएको छ। आम नागरिकले पनि राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत यो जुन जनआन्दोलन समितिले, संयुक्त जनआन्दोलन समितिले उठाएको राजासहितको प्रजातन्त्रको आन्दोलनबाट यिनीहरू पछि हटे भन्ने जुन जिज्ञासा छ आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा, म के आग्रह गर्न चाहन्छु भने वास्तवमा पछि हटेको होइन, आन्दोलन निरन्तर जारी छ। सर्वप्रथम त राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको नै आन्दोलन हो। हामीले यो कुरो आम नागरिकलाई बुझाउन सक्नुपर्दछ, किनभने राष्ट्रिय प्रजातन्त्र पार्टी गणतन्त्रको विपक्षमा छ, राष्ट्रिय प्रजातन्त्र पार्टी धर्मनिरपेक्षको विरुद्धमा छ, राष्ट्रिय प्रजातन्त्र पार्टी सङ्घीयता यो प्रदेशको विपक्षमा छ। त्यस कारणले गर्दा हामीले गरिने कुनै पनि कार्यक्रमहरू वास्तवमा आन्दोलनसँग जोडिन्छ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले गाउँ गाउँमा वडा तहसम्म गएर जनजागरण गर्दै जनतालाई यो मुलुकमा राज संस्थाको आवश्यकता, यो मुलुकमा हिन्दू राष्ट्रको आवश्यकता र सङ्घीयताको जुन विकृतिहरू छ, सङ्घीयताबाट मुलुकले जुन भोग्नु परेको पीडाहरू छ, त्यो पीडाको विषयमा हामीले आम नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई वडा तहसम्म गएर हामी त्यो कार्यक्रम अगाडि बढाइरहेका छौँ। त्यस कारणले म के आग्रह गर्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी आन्दोलनबाट पछि हटेको छैन, हामी निरन्तर आन्दोलनमा छौँ। अहिले हामी वडा तहमा छौँ। स्थानीय तहको संरचना तयार भइसकेपछि हामी जिल्ला तहसम्म आउँछौँ र आन्दोलनलाई अगाडि बढाउँछौँ। र अहिले जुन सिजन छ, वास्तवमा यो बर्सातको बेला पनि भयो, खेतीपातीको बेला पनि भयो। हामी करिब करिब 65-66% नेपाली जनताहरू कृषिमा नै अहिले पनि आधारित छौँ र बर्सातमा आन्दोलनलाई अगाडि बढाउन त्यो कारणले अलि असहज अवस्था भयो र केही समयको लागि स्थगन भएको मात्रै हो। र
स्थगन हो कि तुइएको हो यो?
होइन, हामीले स्थगन गरेको। हेर्नुहोस्, यो भन्नेले जे हामीले बुझाउन नसकेर उहाँले भन्नुभएको छ, हामीले त्यहाँ स्थगन गऱ्यौँ। जुन उपत्यका केन्द्रित आन्दोलनलाई केही समय हामीले स्थगन गऱ्यौँ, तर राष्ट्रिय प्रजातन्त्र पार्टीले त आन्दोलनको रूपमा अहिले वडा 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 तहसम्म गइरहेछ नि, गाउँ गाउँमा गइरहेछ नि। मैले अघि पनि तपाईँलाई निवेदन गरिसकेँ, हामी आन्दोलनकै क्रममा छौँ। त्यसो भएर यो आन्दोलन तुइएको पनि छैन, हराएको पनि छैन, फेरि नहुने पनि होइन। आन्दोलन हुन्छ, यसले समय सापेक्ष आफ्नो गति लिन्छ।
यो आन्दोलन विदेशहरूमा 200 वर्षपछि पनि राज संस्था पुनर्स्थापना गर्नु पर्यो भन्दै केही भिड निस्किन्छ भनेर तपाईँहरूलाई खिल्ली उडाउँछ। कति वर्ष तपाईँहरूको आन्दोलन चल्छ त राज संस्था पुनर्स्थापनाको लागि?
होइन, हेर्नुहोस्, हामीले कति वर्ष चल्छ र कति वर्ष चलाउनु पर्छ भन्ने नै होइन। यो मुलुकमा गणतन्त्रको घोषणा हुँदा 62-63 को आन्दोलनपछि 64 को चुनावमा जब गणतन्त्र भनेर यहाँ केही दलहरूले षड्यन्त्रपूर्ण ढङ्गले गणतन्त्र आएको र धर्मनिरपेक्ष आएको भन्ने कुरा त तपाईँहरूले पनि सुन्नुभएको छ नि। अहिले एउटा विधेयकमा जे कुरा सभापतिलाई नै थाहा नभइकन आयो भने होइन, अनि त्यस्तै कुलबहादुर गुरुङले यो गणतन्त्र र धर्मनिरपेक्ष त मलाई थाहा नै थिएन भने होइन, जसले प्रस्तुत गर्नुभयो, त्यो ढङ्गबाट यहाँ प्रवेश गराइयो। त्यस कारणले गर्दा एउटा कुरो, अर्को कुरो आम नेपाली जनताले के कुरा बुझ्नुभयो भने 62-63 को आन्दोलनपछि 64 पछि त करिब 18 वर्ष राज संस्था विहीन भएर मुलुक अगाडि बढेको होइन। हामी कहाँ पुग्यौँ त? कहाँ जान खोजेको? मुलुकको स्वाभिमान कहाँ गयो? नेपाली जनताको अवस्था कता गयो? यो राजाको स्वार्थको लागि हामीले राज संस्था चाहिन्छ भने होइन। राजालाई राजगद्दीकोमा राख्नको लागि मात्रै हामीले राजा खोजेको होइन। एकताको प्रतीकको रूपमा यो मुलुकको भविष्यसँग राज संस्था जोडिएको छ। हेर्नुहोस्, एकताको प्रतीकको रूपमा हामी विभिन्न जात जाति भाषा भाषी वर्गहरूलाई समन्वय गरेर लिएर जान सक्ने एउटा मात्रै नेतृत्व राज संस्था हुन सक्दछ। पार्टीको व्यक्ति राष्ट्रपति भएर सबै नेपाली जनताको हुन सक्दो रहन्छ, सबै नेपाली जनताको हुँदो रहन्छ भन्ने कुरा त पार्टीकै हुँदो रहेछ, हुने रहेछ भन्ने कुरा त अहिले भर्खरै नेकपा माओवादीबाट उपराष्ट्रपति भएका उपाध्यक्ष हुनुभयो, नेकपा एमालेबाट राष्ट्रपति हुनुभएको विद्यादेवी भण्डारी फेरि फर्केर पार्टीमा जानुभयो। यसको अर्थ हामीले के बुझ्नु पर्दछ भने नेपाली जनतालाई एकीकृत गरेर लिएर जान सक्ने शक्ति रहन्छ नि त, त्यो दलसँग रहन्छ, दलको नेतृत्वसँग हुँदो रहन्छ। नेपाली जनतालाई संरक्षण गर्न सक्ने, मुलुकको संरक्षण गर्न सक्ने राज संस्था मात्रै हो एकताको प्रतीकको रूपमा।
अब यो तपाईँले जसरी दण्डहीनताको कुरा, राष्ट्रिय एकताको कुरा तपाईँले जसरी जोड्दै गर्नुभयो नि, यो कुरा त तपाईँको पार्टीमा त तपाईँ प्रधानमन्त्री हुनुभयो त सबैलाई ठाउँमा लगाइदिन सक्नुहुँदो रहेछ, फेरि राजा राजा किन भन्दै हिँड्नुहुन्छ?
म प्रधानमन्त्री भए वा हाम्रो पार्टीको कोही पनि प्रधानमन्त्री भएर पनि सबैलाई ठाउँमा लगाउन सक्ने र आफन्तहरूलाई अवसर दिन सक्ने मात्रै कुरोले यो मुलुक बिग्रियो। हामी त्यसको विरुद्धमा छौँ। मुलुकको लागि गर्नु पर्यो, यो देशको लागि गर्नु पर्यो, यो देशवासी जनताको लागि गर्नु पर्यो। तपाईँकै प्रश्नले के कुरा देखिन्छ भने तपाईँहरू नै हुनुभयो भने त सबैलाई ठाउँमा लगाउन सकिन्छ, व्यवसाय दिन सकिन्छ, काम दिन सकिन्छ, यी आदि कुराहरू जुन आकाङ्क्षा छ, सबभन्दा हामी त्यसमा गलत सोचमा छौँ। तपाईँले अवसर पाउने भनेको तपाईँको क्षमताले हो, अवसर दिने भनेको क्षमतामा हो। नातावाद कृपावाद गरेर चाकडी गर्नेहरूलाई, आफ्ना झोला बोक्नेहरूलाई, आफन्तहरूलाई र पार्टीका कार्यकर्ताहरूलाई मात्रै बनाउने भनेको के हो भन्नुहुन्छ भने यो दुष्कर्म हो। यस्ता दुष्कर्महरूले गर्दा नै मुलुक आज यो अवस्थामा पुगेको छ। मुलुकको हरेक क्षेत्रहरू असहज अवस्थामा छन्, कतै पनि जनताले विश्वास गर्न सक्ने ठाउँ रहेन। हुँदा हुँदा न्यायालय पनि चोखो नरहेको, न्यायालय पनि विशुद्ध नरहेका कुराहरू विभिन्न सञ्चार माध्यममा बाहिर आइरहेका छन्, क्रियाकलापहरू त्यो देखिएको छ। कार्यपालिका, न्यायपालिका, विधायक, हेर्नुहोस् त, सबैतिर जनताले आशा र भरोसा गर्ने ठाउँ छुट्यो। संसदीय समितिले एउटा निर्णय गर्छ, लेखिएर अर्कै कुरा जान्छ। त्यो अवस्थामा हामी पुग्यौँ। कुन अवस्थामा पुग्यौँ भन्नुहोस् त? त्यो यहाँको छाडातन्त्रको उपज हो। यसको अर्थ तपाईँ राजा आउने बित्तिकै सबै कुरा सुल्टिन्छ होइन। एकताको प्रतीकको रूपमा राज संस्था पुनर्स्थापना गरेर हामीले सही ढङ्गले व्यवस्थापन गराउन सक्यौँ भने सुध्रिन्छ। सही ढङ्गले व्यवस्थापन गराउनको लागि हाम्रो प्रयास हो, सुशासन दिनको लागि हाम्रो प्रयास हो, भ्रष्टाचारको अन्त्य गर्नको लागि हाम्रो प्रयास हो। हामी अहिले पनि भनिरहेका छौँ, बार बार हामीले कुरा उठाइरहेका छौँ, यो मुलुक भ्रष्टाचारले बिग्रियो। हिजो साधारण चप्पल लगाएर हिँड्ने नेतृत्वहरू जो अहिले ठुला ठुला पदमा हुनुहुन्छ, अहिले करोडौँ करोडौँको चलखेल गर्न सक्ने, करोडौँ करोडौँका महलहरू बनाउने, करोडौँको सम्पत्ति जोड्ने, करोडौँका गाडी चढ्ने अवस्थामा पुग्नुभयो। यसको अर्थ मैले कसैको विरोध गरेको होइन, मैले के को विरोध गरेको भने त्यो सम्पत्ति कहाँबाट आय आर्जन भयो भन्ने कुराको विरोध गरेको हुँ। तपाईँहरू बिहानदेखि बेलुकासम्म व्यवसाय गरिरहनु भएको छ, हरेक काममा संलग्न हुनुहुन्छ। तपाईँहरूको आफ्ना बालबच्चा पढाउनको लागि, त्यो स्वास्थ्य बालबच्चालाई स्वास्थ्य उपचार गराउनको लागि, रोजीरोटी चलाउनको लागि तपाईँलाई धौधौ छ। नेतृत्वमा पुग्ने बित्तिकै कुनै व्यवसाय नगर्ने, कुनै काम नगर्ने, तर उहाँहरू करोडपति हुने, अरबपति हुने, त्यो सम्पत्ति कहाँबाट आयो भने त्यो सम्पत्ति यो मुलुकमा भ्रष्टाचार भयो। त्यो भ्रष्टाचारलाई रोक्नको लागि उच्चस्तरीय निष्पक्ष छानबिन समिति गठन हुनुपर्दछ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले बार बार मागिरहेको छ। बार बार हामीले यी कुराहरू उठाइरहेका छौँ। तर जुन जुन दलहरू सत्तामा पुगेर ब्रह्मलुट गरेका छन् उहाँहरू त्यतापट्टि चासो राख्नुहुन्न, सुन्नु हुँदैन।
सुन्नु हुँदैन। त्यस कारणले गर्दाखेरि जनताले राजाको आशा त गरेका छन्, त्यो राजाको सवारीको दिन पनि देखियो होइन, तर त्यो जनताको चाहना तपाईँहरूले नेतृत्व गरेको आन्दोलनमा त्यो देखिँदैन, प्रकट हुँदैन। त्यसको कारण चाहिँ के पाउनुभयो?
हामीले त्यसलाई विश्वास दिलाउन नसकेको। जुन दिन हामी आन्दोलनमा अगाडि बढ्दा अब परिवर्तन हुन्छ, यिनीहरूबाट हामीलाई धोका हुँदैन भनेर नेपाली जनताले विश्वास गर्छन्, त्यो दिन दशौं लाख मान्छे यहाँ उत्रन्छ। त्यो विश्वास दिलाउने वातावरण हामी बनाउँदैछौँ र बनाउनु पनि पर्दछ।
त्यो वातावरण अझै तयार भएको छैन, त्यो के कारणले रोकिरहेको छ राप्रपामा? राप्रपा नेपाल होइन, थुप्रै अभियानहरू छन्, तपाईँको त 40-50वटा सङ्घ संस्थाहरू जोडिएको।
होइन, अहिले हेर्नुहोस्, हामी करिब करिब 44-45वटा सङ्घ संस्था जोडिएर एउटा संयुक्त जनआन्दोलन समिति बनाएका छौँ। अहिले पनि हामीले केही विश्वास दिलाउन सक्यौँ, केही मानिसहरूको अत्यन्त राम्रो उत्साहजनक उपस्थिति पनि रह्यो तत्कालीन अवस्थाको आन्दोलनमा। तर राज्य यतिसम्म डरायो, यतिसम्म डरायो, तपाईँलाई थाहा छ, चक्रपथभित्र अर्थात् महानगरपालिकाभरि निषेधाज्ञा जारी गर्यो। हामी के चाहन्छौँ भने कुनै पनि नेपालीको एक थोपा रगत नबगाइकन परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। निषेधाज्ञा लगाइसकेपछि त्यहाँ गएर हामी आन्दोलनमा अगाडि बढ्दा वा त्यहाँ कुनै हाम्रा कुराहरू स्वतन्त्र रूपमा हामी उभिन जाँदा, शान्तिपूर्ण रूपमा उभिन जाँदा पनि त्यहाँ त प्रहरीसँग मुठभेड हुने भयो। हामी मुठभेड गराएर कसैलाई चाहिँ मार्ने वा मराएर परिवर्तन होइन, शान्तिपूर्ण रूपमा परिवर्तन हुनुपर्छ। संसारका इतिहासहरूमा शान्तिपूर्ण रूपमा परिवर्तन भएका इतिहासहरू पनि छन्, त्यसलाई नै हामीले चाहिँ अग्रसरता लिनुपर्छ भन्ने मान्यताले हामी अगाडि बढ्यौँ र हाम्रो आन्दोलन धेरै हदसम्म सफल भएको छ।
यो तपाईँहरूको आन्दोलनको प्रक्रिया म फेरि एकछिन पछि जोडौँला होइन। राजाको पुनर्स्थापना गर्नको लागि नेपाली सेना, हाम्रा छिमेकी राष्ट्रहरू पोजिटिभ छैन भन्ने कुराहरू सञ्चार माध्यमहरूमा आए, तपाईँहरूले पनि पढ्नु त भयो होला होइन?
यसो हो, के हो भने नेपाली सेना यो मुलुकको राष्ट्र सेवकहरू हो। उहाँहरूले पनि मुलुकको अवस्था वस्तुस्थिति मूल्याङ्कन गर्नुभएको छ। त्यो समय सापेक्ष उहाँहरूले नेपाली सेनाले चाहिँ आफ्नो निर्णय गर्ने नै छन्। त्यसतर्फ हाम्रो कुनै आग्रह पूर्वाग्रह छैन र मित्र राष्ट्रहरूको हामीसँग सद्भाव हुनुपर्दछ भन्ने हामी मान्यता राख्छौँ। तर उहाँहरूको हस्तक्षेपकारी भूमिकाले यो मुलुकमा परिवर्तन हुनु हुँदैन, गर्नु हुँदैन भन्ने मान्यतामा पनि हामी त्यत्तिकै सजग छौँ। कुनै पनि मित्र राष्ट्रहरूको हस्तक्षेपकारी भूमिका यो मुलुकमा हुनु हुँदैन भन्नेमा हामी त्यत्तिकै सजग छौँ। हामीले पहिलाका परिवर्तनहरू पनि हेरेका छौँ, देखेका छौँ, सुनेका छौँ र उहाँहरूको हस्तक्षेपकारी भूमिकाको कारणले गर्दा हामीले के के कुरा गुमाएका छौँ, कति स्वाभिमान गुमाएका छौँ, हामीले त्यो हैसियत कहाँ पुर्याएका छौँ, त्यसलाई हामीले गम्भीर रूपमा विश्लेषण गरेका छौँ, गम्भीर रूपमा सोचेका छौँ। तर छिमेकीहरूलाई म के आग्रह गर्न चाहन्छु भने यो मुलुक नेपाल शान्त भयो, यहाँ सुशासन भयो भने उहाँहरूलाई पनि फाइदा हुन्छ। त्यसकारण त्यसको लागि उहाँहरूको सद्भाव रहन्छ भन्ने मलाई विश्वास छ।
नेपाली सेनाको समर्थन हुँदैन
समय सापेक्ष उहाँहरूले निर्णय गर्नुहुन्छ, उहाँहरूको समर्थन हुन्छ कि हुँदैन भनेर मैले चाहिँ भन्ने कुरा पनि भएन, मैले अघि पनि भनिसकेँ।
नै, आन्दोलन दबाउनको लागि सक्षम छ नि त नेपाली सेना।
आन्दोलन दबाउने काममा पनि उहाँहरू अग्रसर भएको अवस्था देखिएन।
तिनकुने घटनामा हेर्नु त
राज्यले प्रहरी प्रशासन लगाएर आन्दोलन दबायो। तिनकुने घटनाको कुरा गर्नुहुन्छ भने तिनकुनेको चैत 15 गतेको घटनामा राज्य निर्मम भएर, निरङ्कुश भएर, तानाशाही भएर राज्यले स्वतन्त्र रूपमा बिना हात हतियार भेला भएका नागरिकमाथि मात्रै होइन, कार्यक्रम चलिरहेको मञ्चमा राष्ट्रिय गान गाउँदाखेरि टियर ग्यास प्रहार गर्यो, अश्रु ग्यास प्रहार गर्यो, गोली प्रहार गर्यो। सुनियोजित थियो त्यो राज्यको र षड्यन्त्रपूर्ण थियो। कसैको घरको छतमा गएर अश्रु ग्यासहरू प्रयोग गर्न पाइन्छ?
त्यो चान्चुने घटना थियो। म त्यो घटना सबैलाई जानकारी छ होइन। त्यो घटना दबाउनलाई तिनकुने तपाईँको जो प्रदर्शन थियो नि, त्यो दबाउनलाई नेपाली सेना प्रयोग भएको छ कि त्यसको विषयमा चाहिँ कोही पनि बोल्न चाहँदैन। तपाईँ बोल्न,
होइन, नेपाली सेनाहरू त्यति बेला प्रयोग हो जब कर्फ्यू लगाउने कुरा आएपछि नेपाली सेना प्रयोग हो भन्ने कुरा भयो। तपाईँले राज्यले सेनालाई कर्फ्यूमा गइदेऊ भनेर भनेपछि त आखिरी राज्यको एउटा अङ्ग हो नि सेना पनि, नेपाली सेना पनि होइन र?
प्रहरी सशस्त्र ती काफी थिए नि त।
होइन, उहाँले कर्फ्यू लगाउँदाखेरि मैले अघि नै तपाईँलाई भने उहाँहरूले के खोज्नु भएको थियो भने, सरकारले के खोजिरहेको थियो भने कसरी हुन्छ दबाउनु पर्दछ र भड्काउनु पर्दछ, त्यहीँबाट सिद्ध्याउनु पर्छ भन्ने जुन नियोजित षड्यन्त्र थियो के, त्यस कारणले गर्दा उहाँले त्यो प्रक्रियाहरू अवलम्बन गर्नुभयो। राज्यका कुनै पनि अङ्गलाई राज्यले निर्देशन दिइसकेपछि त उहाँहरू परिचालित हुनुपर्ने स्वाभाविक कुरा हो। मैले त्यसमा अन्यथा लिएको छैन।
अब जसरी आन्दोलन तपाईँहरूको बल नपुगेर सरकारले जहाँ जहाँ तोकिदियो त्यहीँ त्यहीँ पुग्नुभयो। त्यो
मैले अघि नै तपाईँलाई भने बल नपुगेर होइन, हामीले आन्दोलन 15 गते सुरु गर्दाखेरि रत्न पार्कमा जम्मा भएको भिडले साँच्चै एकचोटि जमर्को गरेको भए हामी सिंहदरबार छिर्थ्यौँ नि।
त्यति बेला कति मान्छे चाहिँ हत्या हुन्थ्यो होला वा कस्ता घटनाहरू हुन्थ्यो होलान् वा कति तोडफोड हुन्थ्यो होला, हामी त्यतापट्टि गएकै छैनौँ। हामी त बल नपुगेर जहाँ जहाँ भन्छ ती ती जानुपर्छ भन्ने कुराहरू चाहिँ यो के हो भने सुझबुझताको कमीले गर्दा उठाएका प्रश्न हुन्। हेर्नुहोस्, हामीले 15 गते, 16 गते, 17 गते हामी सिंह बालुवाटार जान सक्थ्यौँ, जहाँ गएर हामी त संयमित भएर हाम्रा कुराहरू नेपाली जनतालाई पनि सुनाउन चाहन्छौँ, राज्यलाई पनि सुनाउन चाहन्छौँ, सरकारलाई पनि सुनाउन चाहन्छौँ, उहाँहरू पनि सहमतिमा आउनुहुन्छ भन्ने हाम्रो मान्यता थियो। त्यसकारण हामी शान्तिपूर्ण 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 भनिरहेका थियौँ, अहिले पनि भनिरहेका छौँ।
एउटाले चाहिँ हतियार चलाउँछ, तपाईँहरू चाहिँ शान्तिपूर्ण भनिराख्नुहुन्छ, कहिलेसम्म चल्छ यो भन्न खोजेको? निर्णायक भन्ने पनि भन्नुहुन्छ होइन,
हेर्नुहोस्, त्यो हामी निर्णायकै कुरा गरिरहेछौँ। हामीले परिस्थितिलाई आङ्कलन गरेर परिस्थितिको मूल्याङ्कन गर्दै अगाडि बढ्नु पर्दछ। अहिले पनि भन्छु म, अब पनि हुने हाम्रो आन्दोलन शान्तिपूर्ण नै हुन्छ। किन आग्रह गरिरहेको भने हामीले मुठभेड गर्दाखेरि कतै न कतै क्षति हुन्छ, त्यो क्षति बेहोर्नु नपरोस् भन्ने हो। यहाँ युवाहरूको जोस छ, हामीसँग जोडिनुभएका युवाहरू हामीसँग नै आक्रोशित हुनुहुन्छ।
त्यो पनि तपाईँहरूलाई थाहा छ।
राज्यले जहाँ जहाँ भन्यो तपाईँहरू त्यहाँ त्यहाँ जाने, अब त मुठभेडमा जानुपर्छ भन्नुहुन्छ उहाँहरू। उहाँहरूको जोसलाई म सम्मान गर्न चाहन्छु, उहाँहरूको हौसलालाई म सम्मान गर्न चाहन्छु, तर
आन्दोलन भन्नुहुन्छ, शान्तिपूर्ण पनि भन्नुहुन्छ, कस्तो यो विरोधाभास भएन भन्न खोजेको?
अरूले गरे जस्तै हामीले पनि तोडफोड गरेर हत्या गरेर नै परिवर्तन गर्ने हो र अरूको सहयोगमै हस्तक्षेपकारी भूमिका खेलाएर परिवर्तन गर्ने हो भने हामी र अरूमा के फरक पर्यो र? फरक परेन नि।
त्यसो भने आगामी तपाईँहरूको आन्दोलनका कार्यक्रम तपाईँहरू भित्री रूपमा तपाईँहरूलाई त जानकारी भइसक्यो होला होइन, कति खुलाउनु मिल्छ मिडियामा, के छ योजना, कहिलेबाट आन्दोलन सुरु हुन्छ?
होइन, हामी तयारीको क्रममा छौँ, आन्दोलनको तयारीको क्रममा छौँ। त्यो क्रम भनेको मैले तपाईँलाई अघि पनि भनिसकेँ, हामी एक किसिमको स्थानीय तहमा आन्दोलितै छौँ, त्यो तयारी गरिरहेका छौँ र केही समयपछि हामी फेरि सडकमा आउँछौँ, फेरि हाम्रा कुरा लिएर आउँछौँ, फेरि जनतालाई आग्रह गर्दछौँ। मैले के आग्रह गर्दछु भने वास्तवमा यो मुलुक सहज रूपमा चलेको छ त? हरेक नेपालीसँग मेरो यो प्रश्न हो, के साँच्चै मुलुकमा कुशासन छ त, सुशासन छ त? कुशासन बाहेक सुशासन छ त? हरेक नेपालीसँग मेरो यो प्रश्न हो, के नेपाली जनताहरूले सहज रूपमा आफ्नो हैसियत अनुसारको रोजगारीका अवसरहरू यहाँ प्राप्त गर्ने वातावरण सिर्जना भएको छ त?
अन्तमा है, राजाको पछाडि त्यति जो भिड छ नि, त्यो भिड धेरै दिन लाग्दैन राजसंस्था पुनर्स्थापना गर्न भन्ने विश्लेषणहरू सुनिन्छ होइन। राजा चाहिँ आन्दोलनमा नेतृत्व चाहिँ किन गर्नु हुँदैन?
मैले अघि पनि तपाईँलाई भनिसकेको छु यो विषयमा, राजालाई नेपाली जनताले राजगद्दीमा ल्याउनु पर्ने अवस्था छ। राजाको चाहना भन्दा पनि जनताको चाहनाले राजा राजगद्दीमा आउनु पर्दछ भन्ने चाहना हो। अर्को कुरा, राजाले आन्दोलनको नेतृत्व गरेर हिँड्ने होइन। मेरो आवश्यकता छ भने तपाईँहरू साथ दिनुहोस् भनेर राजाले भनिबक्स्या छ। त्यो कुरोलाई हामीले मनन गर्नु पर्यो। मुलुक अत्यन्त खतरनाक अवस्थामा गयो, यो अवस्था छ मुलुकको भनेर फागुन 6 गते नयाँ वर्षको उपलक्ष्यमा वैशाखको उसमा सन्देश आएको छ। धेरै कुरा दरबारबाट आइसकेको छ, अर्थात् श्रीपाँचबाट आइसकेको छ। त्योभन्दा पनि बढी कुरा चाहिँ के हो भन्नुहुन्छ भने नेपाली जनताले राजा आओ देश बचाऊ भनेर अगाडि जानुपर्ने अवस्था छ। हामी राजा ल्याउँ देश बचाउँ भनेर हिँड्नु पर्दछ। देशै रहेन भने के हुन्छौँ हामी? मुलुकको अर्थतन्त्र धराशायी भइसकेको अवस्था छ।
करिब करिब अब यो वर्षको बजेट पार हुँदाखेरि तपाईँको एउटा व्यक्तिको टाउकोमा करिब 1 लाखभन्दा माथि ऋण पुग्ने अवस्था छ।
अब तपाईँहरूको जो आन्दोलन गर्ने साथीहरू हुन्छ नि, के अझै जेलमा हुनुहुन्छ होइन, तिनीहरूको रिहाईको लागि अथवा तिनीहरूको पक्षमा बोल्ने त्यो जमर्को पनि राप्रपामा देखिँदैन, किन अझै एकजुट एकता भएन?
हामीले जो जो साथीहरू अहिले हिरासतमा हुनुहुन्छ,
दुर्गा प्रसाई
दुर्गा प्रसाद लगायतका केही साथीहरू हिरासतमा हुनुहुन्छ, उहाँहरूलाई बिना शर्त रिहा गर्नुपर्दछ भन्ने हामीले बार बार आवाज उठाएका छौँ। हरेक कार्यक्रमहरूमा भनेका छौँ, हरेक पटक यी कुराहरू हामीले उठाएका छौँ। अब यो झुटा रूपमा भए पनि जे जसरी भए पनि अदालतमा गइसक्यो। हेर्नुहोस्, अदालतको एउटा चाहिँ केस बनिसक्यो, मुद्दा बनिसक्यो, त्यहाँ फाइल दर्ता भइसक्यो। यो विषयमा हामीले योभन्दा बढी धेरै कुरा गऱ्यौँ भने हामी न्यायको सम्मान गर्ने मान्छे,
अदालतको अपहेलना हुन्छ होइन?
अदालतको सम्मान गर्ने मान्छे, अदालतको अपहेलना गर्न चाहँदैनौँ। तर अघि नै पनि मैले के निवेदन गरेँ भने अदालत पनि निष्पक्ष नभएको, जनतालाई न्याय नपाएको भन्ने खालका प्रस्तुतिहरू, उदाहरणहरू विभिन्न सञ्चार माध्यममा छरपष्ट भइरहेका छन्। यसले गर्दा त्यतातर्फ पनि श्रीमानहरूको ध्यान आकर्षण होस्, आकर्षित होस् भन्ने मेरो आग्रह छ।
अन्तमा छौँ, आफ्नो दर्शकहरू जो तपाईँलाई अहिले हेरिराख्नु भएको छ उहाँहरूको लागि केही भन्नु छ भने?
म सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। वास्तवमा यो मुलुकमा हामीले परिवर्तन गर्न सकेनौँ। यही गणतन्त्र रहिरह्यो भने पार्टीका कार्यकर्तालाई हामीले राष्ट्रपति बनाएर मुलुकमा अगाडि ल्याउने रहेछौँ भन्ने कुरा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझिसक्नुभयो होला। राष्ट्र प्रमुखको रूपमा अर्थात् राष्ट्रपतिको रूपमा त्यो खालको अवस्था देखिएको छ। अब आउने आन्दोलनहरूमा तपाईँको सक्रिय सहभागिता रहोस्। साथै असार 23 गते दिनको 11 बजे अर्थात् बिहानको 11 बजेदेखि दिनको 2 बजेसम्म श्रीपाद महाराज विराज सरकारको शुभ जन्मोत्सवको कार्यक्रममा निर्मल निवासमा भेला भएर राष्ट्रभक्त, राष्ट्रप्रेमी, देशप्रेमी दाजुभाइहरूले शुभकामना अर्पण गर्नको लागि आइदिनु हुन म हार्दिक हार्दिक नमस्कार गर्छु।